गनगन गरे आप्पाले लिप्ट भर्खर सुरु रहेछ। दामी दामी फुलेछ त यो त, दामी फुलेको। यो भिर हेर्नु न। आज चाहिँ मर्निङमा आकाशतिर बादल पनि लागिरहेछ। लागेको म चाहिँ ड्युटी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी लागेँ म चाहिँ डेरी, सधैँकै जस्तो अब यस्तै हो हाम्रो मर्निङको ड्युटीहरू जानै पऱ्यो है। र आज दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। पानी आउला जस्तो भयो त फेरि है, मौसम त चेतावनी पनि गरिरहेको छ नि त मौसम विभागले, पानी आउने सम्भावना। आज छैन क्या यहाँनिर गेस्टहरू, छैन क्या गेस्टहरू आज यहाँ। राम्रो चल्दो रहेछ उयो है। आज छिटो छ त हौ, आएको छैन कोही नि आज?
आयो त, आउँदैछ।
ल डेरीबाट दुध भरेर पनि फर्केको। दामी फुलेछ त यो त। त्यो पाठा उयो आज चाहिँ शीतल शीतल हुने रहेछ दिन। दुई दिन चाहिँ घाम लागेर आम्माम गरम भएको थियो, आज चाहिँ अलिकति शीतलै हुने रहेछ हेर्दा। मौसम विभागले पनि अलिक अलर्ट चाहिँ गरेको छ, पानीहरू आउने हो कि बाता, पानी पनि आउनु सक्छ। कसलाई अरे होस्टेलमा? होस्टेलबाट बाहिर निक्लिनु दिँदैन नि त है। ल घरबाट, डेरीबाट घर पनि आइपुगिसकेँ म चाहिँ है। अनि हेर्नु न, अहिलेदेखिको यो कोपिला लागेको होइन है, फुलेकै छैन अझै पनि। यहाँनिर चाहिँ, यहाँ चाहिँ हाम्रो रन्जुले फुल राखेको छ। अहिले चाहिँ ड्याम्मै। आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो भइरहेको छ। हाम्रो गाउँहरू यस्तो छ है, यहाँनिर होमस्टेहरू यतातिर। भने त एक्लै पाठाको ठुलो भयो। ल अब चाहिँ लागेको घाँसतिर बाख्रालाई, धेरै दिनमा नगएको पनि। मजाले फुलिरहेको छ, दामी फुलेछ है, रेड कलरमा रहेछ। आज अब यता लाग्यो, कस्तो हुने हो, कस्तो हुने हो आज। रातो माटो छ यहाँ है। सर्दी लाग्ला जस्तो भइरहेछ मलाई त, सर्दी लाग्ला जस्तो भइरहेछ। आज त ज्याकेट पनि लगाएन, गरम लाग्यो मलाई त। अब त निकै गरम चढेछ हौ है, दिउँसो त झन् क्या कस्तो गरम हुन्छ। हाम्रो मटर यहाँ छिपिन सुरु सुरु भइसकेको छ है मजाले। कस्तो मजाले फुलेछ यो त, दामी फुलेछ त यो त। आम्मामा। भमरा हेर्नु के मजाले फुलेको। एजेलिया त्यो त। अलैँची फुल्न थालेछ है, सुरु भएछ अलैँची फुल्नु। यहाँ नि कस्तो दामी फुलेको अलैँची पनि। आम्मामा। आम्मामा, यो भिर हेर्नु न, क्या डरलाग्दो भिर छ यहाँ चाहिँ हाम्रो यो उकालो। आज चाहिँ शीतलै हुने रहेछ दिन चाहिँ। ल भारी पनि पुग्यो है, अब चाहिँ निक्लिनु पर्छ। भारी चाहिँ बाँधेर पनि रेडी गरिसकेको छु। आम्मामा, गरम। ल साह्रो पऱ्यो।
उकालो पनि फर्किँदैन। जोतेको जोतेकै गर्छ।
के? ए। गाई बाख्रालाई घाँस पनि भयो। ल अस्ति चाहिँ चराले शेष बनाएको थियो नि त मटर, अनि एक सर फेरि पलाएछ। त्यो मटरलाई चाहिँ दुई ड्याङ सिटा पुगेको छैन है।
सिटा लगाइदिने। र अहिले चाहिँ शीतल भइरहेछ मौसम हिजोको भन्दाखेरि चाहिँ। अनि यहाँ हेर्नु, यहाँको मटर चाहिँ फल्नु सुरु भइसक्यो है, मजाले है, फुल लागेर पनि पेप्टो लागेर पनि मजाले आइरहेको छ। कोही चाहिँ अब भर्खर सिटा लाउनुको लागि लाँदैछु म चाहिँ। अलिकति दुई ढ्याङ छ, सिटा लाएर चाहिँ त्यहाँदेखि चाहिँ अरू काम गर्नुपर्छ। अस्ति राखिदिएको यो खोर्सानीको दलमा त पुरा यो उयो पो कुदेछ हौ, उत्ताने मुसा। सबैको मैले चाहिँ उयो देखेँ कि दबाई देखेँ, तर यो उत्ताने मुसालाई चाहिँ ट्याक्कै नसक्दो रहेछ नि त। के गर्नुपर्ने हो, यो उत्ताने मुसालाई चाहिँ ट्याक्कै ट्याक्कै नै नसक्दो रहेछ। यहाँ छ अलिकति लगाइदिनु पर्ने। ल यहाँ पनि सिटा पुरा भयो हो, पर अलिकति लगाइदिन्छ। अब चाहिँ मटरलाई सिटा पनि लगाइसकेको छ है। हेरौँ अब आउँछ कि आउँदैन मटर। अलिअलि चाहिँ आउँछ जस्तो लाग्दैछ। यता अलिक पानी लगाएको छैन, पानी लगाएको त राम्रै आउँदैछ यहाँतिर है। उता चाहिँ त्यति खास छैन, यो माथिल्लो गरामा चाहिँ अलिक राम्रो छ है। ल यो गरामा पनि त्यहाँ पनि लगाइदिएँ अलिकति रहेको। अब चाहिँ यो घरमा पनि पुग्यो सिटा चाहिँ है। यसमा त निकै फल्नु पनि सुरु भइसकेको छ नि त, पुरै पेप्टा लाग्दैछ यहाँनिर ड्याम्मै मजाले। अब चाहिँ टिपाइ पनि हुन्छ। अब चाहिँ 15 दिनदेखि चाहिँ मटर पनि त्यति मजाको भएको छैन। प्याज बारी त प्याज त यहाँ दामी रहेछ है, साग पनि दामी रहेछ नि। ए अलैँची चाहिँ हेर्नु यहाँ चाहिँ दामी छ अलैँची, फुल फुल्दो रहेछ भर्खर। यहाँनिर चाहिँ भर्खर सुरु रहेछ, यहाँनिर चाहिँ पाकेको छैन रहेछ, पाक्नु चाहिँ भर्खर भर्खर सुरु गर्दो रहेछ है। योपालि चाहिँ त्यस्तो बिघ्न फलेको छैन रहेछ यो मलढेँडो, मजाले फलेको थियो पोहोर त, योपालि अलिकति कम्ती फलेको रहेछ। यहाँ चाहिँ किम्बु फल्नुको लागि पुरा फुल लागिरहेछ, हेर्नु न कस्तो मजाले। यहाँ पनि प्याज रोपेको रहेछ, प्याज त राम्रो रहेछ। हाम्रो चाहिँ योपालि प्याज रोपेन। प्याजलाई चाहिँ मेन पानी हो अनि मल, पानी र मल छ भने चाहिँ दामी हुन्छ है। अब चाहिँ म चाहिँ बारीबाट सट्टै टाढो घुम्दै घुम्दै उकालो लागेको। म चाहिँ खास पर मलढेँडो हेर्नु गएको थिएँ, मलढेँडो पनि पाक्यो भने चाहिँ जाम हाल्नु दामी हुन्छ भनेर, तर मलढेँडो चाहिँ पाकेको छैन रहेछ अहिले चाहिँ, बेला भएको पनि छैन रहेछ। र योपालि चाहिँ पोहोरको जस्तो फलेन पनि रहेछ। पोहोर चाहिँ यति बिघ्न फलेको थिएन त्यहाँनिर है, ट्याम्मै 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 रातै रातो रातो पाकेको थियो, तर योपालि चाहिँ भएन रहेछ त्यस्तो। अनि अलिक काटी पनि दिएछ बोट है, बोट काटेकोले गर्दाखेरि त्यस्तो फल्नु पनि पाएन, फुल खिल्नै त पाएन, अनि फल पनि लागेन रहेछ। अलिअलि चाहिँ रहेछ तर पाकेको छैन। पाकेपछि चाहिँ त्यसको चाहिँ जाम बनाउनु चाहिँ यति मजा राम्रो हुन्छ नि त, रोटीसँग खानु मिठो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ टिप्नु पऱ्यो भनेर गएको थिएँ, छैन रहेछ। तर सिमी रोपेको रहेछ है, यो पाटा पनि नआएको निकै भयो। यहाँनिर सिमी रोपेको रहेछ, पलाएको पनि रहेछ सिमी चाहिँ। यहाँ पनि सिमी नै रोपेको छ क्या, मटरको बिचबिचमा सिमी नै रोपेको छ यहाँ पनि। मटर हेर्नु, आम्मामा चराले खत्तम बनाइदिएको छ नि त यहाँनिर, बाटो मात्रै यसरी खान्छ चराले। अब छिप्पिएपछि हाम्रो चाहिँ खत्तमै बनाउँछ होला झन्, यस्तो बाटोमा त्यसरी खाइदिन्छ। यहाँ चाहिँ खाएको छैन, यहाँ चाहिँ भर्खर भर्खर उयो रहेछ है, पेप्टा लाग्दो रहेछ। यो चाहिँ प्लास्टिक चाहिँ किन लगाएको भन्नुहुन्छ होला, यो चाहिँ चरालाई तर्साउनुको लागि राखेको है यस्तो प्रकारले। तर चराले के टेर्थ्यो, पुरै तर्साउने लगाएको रहेछ यहाँनिर। आलु पनि पाकेछ, यहाँ चाहिँ खन्ने बेला भएछ, अलिक छिटो रोपेकोले गर्दा होला। दुम्सी चाहिँ झन् लागेको छैन रहेछ, खुल्ला बनाएकोले गर्दाखेरि। यो माथिल्लो पनि पाकेछ आलु, सब बोट मर्नु थालेछ। यहाँ चाहिँ रातो खालको साग पनि रहेछ। यो रातो खालको साग चाहिँ दामी हुन्छ होला है, तर यो फुलङ्गे रहेछ। ल, म चाहिँ घर आइपुग्न आँटेँ है, उकालै उकालै बाटो। हौ, साग हेर्नु न, कत्रो रहेछ यो त। पत्ता हेरिहाल्नु सागको, लु आम्मा, लेप्टा लेप्टा परेको रहेछ, कत्रो कत्रो पत्ता भएको साग रहेछ। मटर कति मजाले फलेछ यहाँनिर हेर्नु, खुल्ला भनेको चाहिँ खुल्लै हो। लु, यति दामी फलेको छैन मटर चाहिँ। आमा छोरा चाहिँ के गर्दैछ घरमा? घरमा नै आइपुगेँ म चाहिँ। ए, भर्दै रहेछ नि त। त्यहाँ चाहिँ आमा छोरा भएर मल भरेर रेडी गरेर राखिरहेको रहेछ। बाख्राको मल चाहिँ काम लाग्छ नि त। योपालि चाहिँ बाख्राको मलमा हल्दी रोपिदिनु भनेको, हेरौँ। आमा छोराले त मल भरेर त थाक बनाएछ त हौ है पुरै। हँ?
रिस उठाएको होइन मलाई।
ल, आमा छोरा भएर मल भरेर चाहिँ अन्त सखाप बनाएछ।
भर्छ त आमा छोरा भएर भर्खर आएको, मैले मात्रै भरेको।
हाँ बाबा, 1 2 3 4 5 6 बोरा, 6 बोरा बनाइसकेछ नि त अन्त।
यहाँ चाहिँ मोडा।
सात बोरा होइन क्या योसँग।
मलाई जिताउनु।
7 बोरा।
सबै कनकन गर्ने के लाज सबै
कसले गनगन गरे? आप्पाले?
हक यो मान्छेहरू कनकन गर्ने सुत्छ भनेर नि हौ।
ल, अब भने चाहिँ रात पनि परिसक्यो भनौँ न है, घाम पनि भरि पुगिसकेको छ। अब बेलुका गाईको धन्दा है, र बेलुकाखेरिको नजारा चाहिँ एकताल देखाउँछु ल तपाईँहरूलाई। हाम्रो गाउँको यस्तो देखिन्छ है बेलुकाको नजारा चाहिँ। ल, पानी पर्ला जस्तो भइरहेछ आकाशतिर, कालो धुम्म मात्रै लाग्छ, पानी चाहिँ आउँदैन है, यस्तै छ।